सिधै देखिएको छेन्टापुको डाँडो कस्तो रमाइलो छ। अब वैशाखतिर सब्सक्राइब दिएका के अरे, सरप्राइज सब्सक्राइब अरे के बोल्या नि भनेको सूचना गरे जतिको चाहिँ साथीहरू, समितिहरू भेला हुन सकेन हाम्रो मिटिङ। हेलो, गुड मर्निङ सम्पूर्ण साथीहरूमा सेवा सदा झैँ न्यू डे न्यू भ्लगको साथ मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्दै म एकदम द्रुत गतिमा उपस्थित भइसकेको छु साथीहरू। यो बिहान बिहानीको टाइममा मेरो भ्लग के कस्तो हुन्छ, सुरु भइसकेको छ साथीहरू। अब किचनदेखि बारीमा काम गरेको, कटेजमा कुदेको, यता त्यता त्यस्तै त्यस्तै नै समेटिएको भिडियोहरू सधैँ नै आइरहेको छ। आज पनि त्यही आउनेछ साथीहरू। अनि के कस्तो हुनुहुन्छ? चियाहरू पिउनु भयो त? पक्कै पिउनु भयो होला चिया। म पनि एकदम चियाहरू पिएर पनि खाना पनि टेकाएँ, सब्जी चाहिँ पहिला बसाएँ। अनि अहिले नानीको स्कुल टाढाले गर्दाखेरि मैले चाहिँ एकदम छिटो छिटो काम गर्नुपर्छ साथीहरू। बिहानै मेरो चाहिँ एकदम खटाइ, आइतबार र शनिबार चाहिँ अलिक सास्ती हुँदैन। त्यही हो, तपाईँ हामी अब केटाकेटी मसिनो हुनेहरू त यस्तै नै समस्यामा अल्झिन्छौँ पक्कै पनि, होइन साथीहरू? भन्दै अब मेरो भ्लग स्टार्ट भइसकेको छ। आजको दिनहरू शुभ शुभ बितोस्। हजुरहरूको नयाँ हुनुहुन्छ भने एकदम सब्सक्राइब गरेर जोडिनु होला। मैले जति पनि साथीहरूलाई सब्सक्राइब म्यासेज छोडेर सब्सक्राइब गरेको छु, उहाँहरूको सर्ट भिडियो हेर्दै उहाँहरूले चाहिँ अब लेखिरहनु भएको हुन्छ, अब नाइस भिडियो भनेर यता त्यता भनेर, तर सब्सक्राइबको रिटर्न चाहिँ दिनुहुन्न होइन साथीहरू। अब भुलचुक भएर पनि होला, अब त्यस्तै हो। अनि यो हामी सब्सक्राइब नपुग्ने मान्छेहरू जति पनि छौँ साथीहरू, अनि सब्सक्राइब सब्सक्राइब भन्दै कराउँदै जिन्दगी चाहिँ जाने रहेछ। अनि हाँस पनि उठ्छ, लाज पनि लाग्छ, के भन्नु होइन। अनि मेरो पानी चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ बिहानै पानी यहीँ टेकाएको। सधैँ त म यो बिजुलीमा कहिले पानी टेकाउँथिनँ, आज अलि हतार भयो, चुल्हा खाली भएन। फेरि यो सुधारिएको चुल्हा नि साथीहरू, तत्तिनै गाह्रो क्या, तत्तिएपछि त आम्मामा यस्तो हिट हुन्छ कि अङ्गेठी जस्तो यस्तो राम्रो, मेरो हातभरि कालो पनि लागिरहेछ। त्यही हो साथीहरू, केही छिनमा भेटौँ। सब्जी चाहिँ यहाँ रेडी भइसकेको छ साथीहरू। यो चाहिँ हिजो भेटेको च्याउ हो नि त, अनि मैले हिजो चाहिँ पकाइनँ। नानीले छोराले बेलुका कामबाट आएर सुँगुरको मासु पकायो, सुँगुरको मासु खाउँ भनेर, अनि यम्मी पकाएको छु। हेर्दा चाहिँ कालो देखिएको छ साथीहरू, तर यो यस्तै हो च्याउको जात। मेरो चुल्हाहरू चाहिँ हेरौँ न हौ, छोरा मान्छेले घरमा धन्दा गर्दा यस्तै हुन्छ साथीहरू। यो नानीले हिजो त्यो सुँगुर पनि साह्रै बोसो थियो, अब सबै यहाँ चुल्हामा पकाएछ र यसो त नगर न हौ भनेर कराए पनि होइन। अनि यहाँ दैनिकी मेरो अब यस्तै हो, दुध पाकिरहेछ दही हाल्नको लागि। दही अब अहिले चाहिँ च्याउ र दही यता त्यता के के खानुपर्ने छ। अनि माम टेकाइसकेको छु, उम्लेको छैन साथीहरू। अब पानी पनि स्टप गर्नु पऱ्यो। यो जग पनि बिग्रेको पो छ त साथीहरू। आजको मौसम साथीहरू, यो चाहिँ ठ्याक्कै मेरो गाईगोठदेखि ट्याक्कै उभिएर लिएको भिडियो हो। अनि सधैँ नै म यहाँ उभिएर भिडियो गर्नु साह्रै रुचाउँछु साथीहरू, मलाई कति रमाइलो लाग्छ। मेरो कुखुराहरू चरिरहेछ, सुँगुर सुतिरहेको छ। यो सिधै देखिएको छेन्टापुको डाँडो कस्तो रमाइलो छ। अब वैशाखतिर घुम्नु जाने रहर छ फेरि साथीहरू। हाम्रोबाट त तिघ्रा पल्टिन्छ यो उकालो बिस्तारै हिँड्दै हिँड्दै हिँड्दै, बिस्तारै भन्छ नि त, यो जुन देखेको डाँडा, त्यहाँबाट हिँड्दै हिँड्दै माथि फुस्रे पोखरी गोरुवाले हुँदै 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 जानुपर्छ, तर एक दिनमै फर्केर चाहिँ आइन्छ। एकदम सुन्दर ठाउँ छ। म कुनै बेला गएको बेला हजुरहरूलाई भिडियो देखाउने छु साथीहरू। अस्ति अस्ति टिपेको चियाको हालत हेर्न सक्नुहुन्छ साथीहरू। आज चाहिँ आज पनि माड्ने बेला भएकै छैन। यस्तो छ घाम लागेको भए पो अब अलिअलि यो तिरिरी घाम निक्लेको छ कि साथीहरू, म यसलाई घाममा अब सुकाउँछु कि भन्ने विचार छ। यो झापाबाट बहिनीले पठाइदिएको अचारहरू साथीहरू, मैले खोलेकै छुइनँ यो प्याकेट। अनि बहिनीले तेल लगाउनु है भन्दै थियो, अनि मेरो साइली आन्टीले अस्ति भन्दै हुनुहुन्थ्यो, लु त्यो तेल लाउनु नपर्ने रहेछ त्यो अचारमा, नलगा तेल, त्यत्तिकै टेस्टी हुन्छ भन्नुभयो। अनि मैले तेलै लगाएको छुइनँ, चाखेको पनि छुइनँ निकालेर। अब पास हुँदै गर्छ नि, बिस्तारै चाख्नुपर्छ होइन साथीहरू। के भयो तिमीहरू चाहिँ?
हिलो घाँसहरू पुरा उ छ साथीहरू। उस्तै उस्तै कलरको छ मेरो गाईहरू साथीहरू। नेप्टी, ऊ त्यो नेप्टी चाहिँ कहाँबाट कालो, उसको बाउ कालो थियो नि त साथीहरू। पुरा हिलोले के गर्नु, मेरो वस्तुहरू बिजोग भयो साथीहरू। लु म चाहिँ रोटी बेल्न लागेको साथीहरू। यहाँनिर अब मेरो बुढो र छोरो काममै आजसम्म चाहिँ। लु साथीहरू, म चाहिँ रोटी बेलेर रेडी गरिसकेँ। यो रोटी चाहिँ म बिचबिचमा यसरी सधैँ नै काट्छु है छुराले। यो डल्लै चाहिँ नि यस्तो फुलिन्छ कि अनि तेल उयो हुँदैन नि त। अनि यसरी बिचबिचमा काटेपछि चाहिँ यो बिचबिच प्वालबाट चाहिँ तेलहरू पनि छिर्छ अनि राम्रो हुन्छ साथीहरू। म चाहिँ यसै गर्छु सधैँ नै। साथीहरू, मैले चाहिँ पुरी पनि पोलिसकेँ चट्ट लाएर। यहाँ रहेको छ अहिले खाने खानासँग दही स्पेसल भएको छ साथीहरू। यो पहिलाचोटि बनाउँदा चाहिँ बिग्रेको थियो, अनि यो चाहिँ अहिले चाहिँ राम्रो भएको छ। दही सप्रिँदै आयो मेरो घरमा। पुरी दामी। यो चाहिँ बढी हुन्छ यहाँ बाउ छोरालाई खाजा, अलिकति दिउँसोलाई मैले पनि राख्नुपर्ने हुन्छ एक दुईवटा, एक दुई पिस भनौँ न। लु साथीहरू, खानापिना पछिको भेटघाट। म चाहिँ दैनिकी रुटिनमा लागेको अवस्था साथीहरू। दैलो थुने कि थुनिनँ किचनतिर, कुखुराहरूले चकचक गर्दा रान। मेरो कुकुर कसरी सुतिरहेछ। कुकुरको मेरो बस्ने ठाउँ पनि खतरा छ साथीहरू। अनि यसरी रुटिनमा लाग्नु पर्यो, नत्र त वस्तुलाई घाँस के दिनु। आज टाढो कटाइ छैन साथीहरू मेरो घाँस। यतै नजिकै कटौँ भने उता पल्लो छेउबाट काट्दाखेरि अलिक मेरो हात लाग्दैन क्या साथीहरू, दाहिने चलाउँछु नि त म। यहीँ हो, साह्रै टाढो काट्दिनँ म, यतै काट्छु घाँस। आज चाहिँ यो माथिल्लो गरा काट्नुपर्ने छ साथीहरू घाँस। अनि आज चाहिँ मेरो घरमा नि साथीहरू, यो हाम्रो सामुदायिक वन हामी समितिहरू अब कति 8-9 जनाको बढीले चलाउँदैछौँ सामुदायिक वन। अनि चाहिँ सामुदायिक वनको चाहिँ यसो मिटिङ राखौँ भनेर आज यसो 10 गते राखौँ है भनेर साथीहरूलाई भनेको, आउनुहुन्छ होला, तर अहिले होइन, अब बज्छ होला त्यस्तै 3-4 बजी। यति गाउँकै हामी यसो जङ्गलको मुखमा बस्नेहरू होइन, के कस्तो अब यसो कहिलेकाहीँ त मिटिङ राख्नुपर्छ नि त साथीहरू। अनि अब पक्कै पनि साथीहरू आउनुहुन्छ होला, अब सबैजनालाई यसो सूचना त भइसकेको छ, अनि आउनु हुन्छ नै होला। म यसो भिडियोमा हजुरहरूलाई समेट्ने थियो, समेटेर देखाउने छु होइन, हाम्रो मिटिङहरू के कस्तो हुन्छ होइन। त्यही हो, अब वृक्षारोपणहरू बर्खा लाग्यो, वृक्षारोपणहरू अब यसो हल्का गर्ने बेला भयो नि त साथीहरू, बिरुवाहरू रोप्ने बेला। अनि यसो बिरुवाहरू अलिअलि रोपौँ है भन्दै सरसल्लाहहरू खोज्दै गरेको। अनि यो वन डिभिजन कार्यालयबाट पनि अलिकति बजेट छुट्टिएको छ नि त, अलिकति भन्दा पनि 90,000 समथिङ त्यस्तै होला। अब के के को अलिअलि काटकुट भएर आउँछ, त्यत्रो सबै त के आउँथ्यो। अनि त्यसको पनि यो पहाडे कागज बनिन्छ, लोक्ता लोक्ता भनिने एक खालको हुन्छ कि बिरुवा साथीहरू। अनि त्यसले चाहिँ पहाडे कागजहरू, त्यो तमसुक लेख्ने तपाईँहरूलाई थाहा छ नि, त्यो कागजहरू बनिन्छ नि त। अनि त्यो लोक्ता रोप्ने सम्बन्धीकै बजेट आएको हो, अनि त्यसमा नै खर्च गर्नुपर्ने त्यो पैसा चाहिँ हुँदो रहेछ। अनि त्यस्तैहरू छ हौ के के विविध सरसल्लाह। भरे मिटिङ भयो भने तपाईँहरूलाई देखाइहाल्छु होइन साथीहरू। अहिलेको हालमा चाहिँ म घाँस काट्नतर्फ लागेँ साथीहरू। मेरो कुखुराहरू भुतभुते खेलेको हेर्नु न साथीहरू, कालिस जस्तै। ए अघि त थुप्रो थियो त, भिडियो बनाउने बेलामा कता गयो? ए त्यहाँ बसिराखेको रहेछ। यो एक ग्रुप छ साथीहरू, दुईटा चाहिँ अस्ति बजाइयो, काटी खाइयो। मेरो घाँस कता भाले बस्छ। अहिलेको हालमा चाहिँ साथीहरू म चाहिँ भरे पानी आउँछ होला भनेर अलिकति आलु खन्नुतर्फ जाँदैछु। अस्ति खनेकोदेखि खनेको थिइनँ, तरकारी पनि सिद्धियो। त्यो मसिनो आलु चना आफूलाई काट्नु अल्छी लाग्छ, नानीहरू पनि काट्नु मान्दैन साथीहरू। अनि म चाहिँ आलु सिप्रिङ्गे डोको बोकेर चाहिँ आलु खन्नु जाँदैछु। अब छोरो पनि पढाइ सुरु भइसकेछ, अब त्यो पनि शुक्रबारतिर बाटो लाग्छ होला। अनि बहिनीले अब नपठाइदे आलु त यहीँनिर छ भन्छ, अब र पनि यसो पहाडको आलु 1-2 केजी पठाउँ भनेको अब मन मान्दैन होइन। अरू त अब के पठाउनु र, दिदीको यस्तै छ हालत साथीहरू होइन। अनि म चाहिँ यहाँ खन्न आएको आलु। ओफ, कस्तो आज त लेक पनि हाँसिरहेछ साथीहरू, पुरा गरम क्या, घाँस काट्दा हप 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 गरम भएर कस्तो अचम्म भएको कि साथीहरू। मैले चाहिँ त्यो रातो फेटा टाउकोमा त्यो सानो रुमाल जस्तो बान्छु नि त, यस्तो कपाल अगाडि झुङसुङ झुङसुङ आउँछ, मलाई कपाल आयो भने साह्रो रिस उठ्छ। अनि खै रिस पनि कति उठेको हो मलाई चाहिँ। अनि त्यहाँदेखि मैले त्यो एक धुनले घोप्टेर घाँस काटिराखेको थिएँ। आमा मेरो टाउकै माथि त माउरी त यो दरको हुल। आज भाद्रा रहेछ कि क्या साथीहरू, भाद्रामा मौरी घुम्छ कि के भन्छ। अनि मेरो कुकुर पनि त्यहीँ छेउमा बाँधेको थिएँ, कुकुर पनि पुरा तर्स्यो क्या। छक्क परेर हेरेँ, कुकुर पनि उठेर भुनुनुनु। अनि त्यहाँदेखि भिडियो गर्नु पर्यो भनेर सोचेको थिएँ, टपक्क मोबाइल टिपेको त मोबाइल चाहिँ त्यो अगाडि नै भिडियो सुन्दै काम गर्छु नि त प्रायः म। अनि त्यो भिडियो सुन्दाखेरि साह्रो तात्तिएछ घामले मोबाइल, अनि एकछिन स्विच अफ गरेको थिएँ, बिर्सेछु क्या। अनि ला छैन त, अनि भिडियो गरौँ है भनेको त माउरी त गएको गएकै। अनि मेरो घरको छेउमा किचनमा एकछिन भुन्क्यो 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 भुन्क्यो। अनि त्यहाँदेखि मेरो मूल घरमा गयो। अनि माथि मूल घरको बरन्डामा पुरा भुन्किराखेको थियो। अनि यहाँ मेरो छोराले चाहिँ डुँड बनाइराखेको छ नि त, अनि त्यो डुँडमा त डुँडै देखेन नि, अब खै डुँड देखेको भए त पस्थ्यो होला। अनि भरे अब त्यसलाई सुनाउनु पऱ्यो, फेरि सुनायो भने भिडियो गरेर राख्नु पर्दैन मम्मी भन्दै पो फेरि भन्छ। भिडियो गर्नु पऱ्यो भन्दा मोबाइलै स्विच अफ गरेछु, भिडियो गरेर त्यसलाई देखाइदिने विचार त थियो नि। अनि फर्केर आउँछ कि भन्ने आश थियो साथीहरू, अहिले देख्दै छैन मेरो मूल घरमा। त्यो कहाँ कुन ठाउँमा पुग्यो क्या। अब त्यो फाप अफाप हुन्छ अरे भन्छ, के बस्थ्यो होला र अब डुँडमा। म माउरी पाल्नु चाहिँ मेरो छोरा चाहिँ साह्रै रहर गर्छ कि। अस्ति त्यसले त्यो पोहोरतिर त्यसले माथि मूल घरमै डुँड थापिराखेको, अनि हिजो अस्ति आएर काट्यो, निक्लेको थियो साथीहरू आधा केजी जस्तो। खाँदैछु त्यो मैले बिहान बेलुका। अनि भिरमाउरीको मह पनि देवरले ल्याउनु भएको थियो, दिनुभएको छ अलिकति, त्यो पनि यसो कहिलेकाहीँ साह्रो गल्दाखेरि गलेको ज्यानहरू दुखेको बेला चाहिँ सट्टै खानुपर्छ एक चम्चीतिर साथीहरू, ज्यान हलुङ हुन्छ कि, कस्तो आनन्द आउँछ नि त ज्यानलाई। त्यही हो, अब धेर गफ नगरौँ। लालकान्छी सिरियलमा नासपातेनी कलाकार नासपातेनीज्यूले भन्नुभएको जस्तो धेरै गफ नगरौँ साथीहरू। अब म पनि खन्नतर्फ लाग्छु। आलु त अब उपरसम्म खन्दा पनि निस्किँदैन होला खै। यो डाँडामा चाहिँ नि सुरुमै खनिहालौँ भन्ने विचार, अस्ति यहाँ अलिकति खनेँ, त्यहाँदेखि त थिएन पो, खनेकै पो छैन पो। अरू अरू सब्जी कोही बेला मासु खाँदा कोही बेला के गर्दाखेरि त्यस्तै हो साथीहरू। चलिराखेको छ साथीहरू हाम्रो आज सामुदायिक वनको मिटिङ।
नि भन्ने म थियो मुको लोक्ता त त्यस्तो अब मेङमेसी होइन दाइ होइन।
अब कुन चाहिँ निर्णय गरेर रोपौँ न त उतिस लोक्ता।
र पनि अब आनकाना योजना तरखार गर्नुको लागि मुया लगाइदिउँ होइन, आनिम नमसे मान्नु
त्यसरी आएको छ भने त अब पैसा उयो कोसिस गर्नुको लागि
उतिसरी मिलाउने हे
लोक्ता अनि उति से उयो रोपौँ मतलब मुया चाहिँ भयो भने म लोक्ता चाहिँ रोपौँ न के
हुन्छ नि।
पछिको कुरा, फ्युचरको कुरा।
होइन।
मैले हेरेको चाहिँ त्यो
मुया घाँस काट्छ कि काट्दैन दाइ?
उतिस
घाँस काट्छ नि।
घाँस ककाडेन अर्गेले नरोप्दा हुन्छ है।
फेरि रिसाउँछ नि हौ, उनीहरूले उपभोग गर्दै गरेकोमा कता अड्गेरी भनेर फेरि
उतिस हुर्केकोमा चाहिँ
अर्गेरी भने त घाँस न
रिसाउँछ होला नि त।
अलिम्नी।
अलिक
अलिम्नी
त्यसमुनि भनेको त के पनि
घाँस काटेको त्यो नागीमा किन घाँस मात्रै काटिबस्नु?
आम्दानी
बर्खे घाँस आम्दानी पो हेर्नु पर्यो हामीले।
तिनीहरूले घाँस काटेर सुरतै दिँदैन नि त।
सुरत हेर्नु पर्यो, कि त राम्रो बिरुवा पनि संरक्षण गर्नु पर्यो खोचिया होइन?
मेरो विचार पनि त्यही
त्यो काटेर सबै मारिदियो हो कि
त्यो चाँप घारीभित्र चाहिँ लगाउँदाखेरि चाहिँ साह्रै राम्रो
अब जसले
उपभोग गर्नेले लोड सल्लाह मऱ्यो अरे नि त।
सबै छैन नि अहिले। नभए खुट्टी गाडी राख्नु संरक्षण हुन्थ्यो।
लोक्ता लगाउँदा चाहिँ राम्रो हुन्छ, त्यो उतिस हुर्केको छ।
लोक्ता चाहिँ लगाउन मैया चाहिँ
त्यहाँ चाहिँ मैले हेरेको।
तर लोक्ता नै ह्यानी भन्दा यता नै अलिकति राम्रो ठाउँ त होला।
यहीँ पर लोक्ता चाहिँ मैले
लोक्ता जहीँ पनि हुन्छ, यता पनि हुन्छ, उता पनि हुन्छ, जहीँ हुन्छ यो लोक्ता भन्ने।
लोक्ता भन्ने कुरो त राक्षस पो त हौ नाना, लोक्ता बिरुवा त हुन्छ हौ जतै पनि।
तलदेखि अब वन डिभिजनले होइन दिने त्यो चाहिँ अनुगमन हुन्छ।
त्यो त अनुगमन कम्पलसरी सरी हुन्छ नि।
यता र उता त मान्दैन तिनीहरू।
मैले भनेको नि उता अनुगमन त गराउँदा फेरि कता यता तिनताले खोल्सा कुदाउनु मान्दैन क्या, एक जग्गा चाहिँ रोपौँ न।
अनि अब मैले हेरेको चाहिँ आम्दानी पनि त्यहाँको छैन है,
देमखा डाङ्का गरी हेरौँ, लेखिहेरौँ म बिरुवा रोप्नु।
उतिस हुर्केको छ, यत्रो यत्रो भएको छ, त्यो मुनि चाहिँ हुन्छ क्या।
लु लु यी नानीहरूले सब्सक्राइब दिएका ए के अरे सरप्राइज सब्सक्राइब अरे के बोल्या नि, सरप्राइज दिएका अरे दुईजनाले। आमामा झन्डै उतानो परेर बर्लङ्गै लडे हो, अघि सुनिसकेको थाहै छैन मैले। कोमालाई मम्मीले फोन गर्नुभएको। अनि भान्जी र छोरी आइपुगेछन् साथीहरू। अनि यो अस्ति नै चोट लागेको है, केले त्यो मुसादानीले भेटेको होला हौ। अनि तँलाई देखेर हेर्न कसो गर्दैछ, अब आफ्नो घर परिवार पशुले पनि चिन्छ नि।
म चाहिँ अरू केही होइन, यो
लु यहाँ भान्जीलाई अघि ल्याइदिएको, अब चक्कु ल्याइदिन्छु धोएर खानु। अब धेरै लङ टाइम पछि भान्जीलाई भिडियोमा लिन पाएँ।
हेलो नमस्ते सबैजना।
अनि अस्ति के भन्छ, अस्ति एक्सर्साइजले घटेको होइन जस्तो लाग्यो त। अनि के ओ my God,
3-4 दिन गएर अनि त्यसपछि त अर्को दिन त भर्याङदेखि लडेर 2 दिन थला
ला लड्यौ?
अनि त्यहाँदेखि बन्द त्योमा भर्याङ पस्ने भर्याङदेखि माथिदेखि तल
एक्सर्साइज त भइगएछ नि, कम्ती पर हाँस उठेको होइन चौरमा हेरी मरै
बसेको। फिर्लिक फिर्लिक कसरी उफ्रिने
गर्छ केटीहरूले। ल चक्कु ल्याइदिन्छु काटी खानु ल।
हुन्छ।
ल साथीहरू, लु साथीहरू हामी चाहिँ यहाँ मटरको बिउ टिप्न लाग्यौँ। मिटिङहरू पनि निकै लामै भयो, मिटिङ छलफलहरू भयो के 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 होइन, अलिकति क्लिप्स लिएको छु त्यो पनि राख्ने छु हजुरहरूमा। अनि भने जस्तो समितिहरू चाहिँ खासै भेला भइएन, अब त्यही हो आफ्नो आफ्नो कामकाजले गर्दा। तर आफूले मिटिङमा निर्णय भइसकेपछि सबैजना मान्नुहुन्छ, त्यो चाहिँ अब मान्नु पनि पर्ने हुन्छ नि त साथीहरू, कि कसो नाना?
ठिकै हो,
मान्नु परेन त होइन, सचिव अध्यक्ष अरू समितिले निर्णय गरेको कुरा त मान्नु पर्यो नि त है।
मान्नु पर्यो, उपस्थित हुनु पर्यो।
त्यही त,
सचिव अध्यक्ष सबैले अब कति उपस्थित भएकोले सल्लाह गरेको त मान्नु पर्ने हुन्छ।
अन्त त त्यस्तै हो। अनि साथीहरू यो मटर चाहिँ नि मैले खासमा बिउ नै राखेको थिएँ, अनि अस्ति कोही कोही साथीहरूलाई अब भेट हुँदाखेरि लगेर खानु है भने, अनि त्यहाँदेखि यो खोस्टा नै यतिकै अब नाना यो मटर चाहिँ मैले नाना उहाँदेखि नै जगाएको, पहिला 2-3 मुठी दिनुभएको थियो। अनि तल साइङमा भन्नेमा उहाँको घर हो, अहिले चाहिँ बसाइ यता माथि आउनुभएको छ। बाढी पहिरोले नानाको बिजोग बनायो नि त हौ, सरकारले अलिअलि पैसा दियो के कति, अनि यसो छाप्रो बनाउनु भएको छ। अहिले चाहिँ यता माथि हामी छिमेकी भन्दा पनि अब म चाहिँ नयाँ घर उहाँको बनाइसकेपछि कहिले गएकै छुइनँ साथीहरू, अलिक पर जाउँ नाना। अनि गएको छुइनँ, यसो हेर्दै जानु पऱ्यो घर भन्छु, कहिले जुर्दैन हौ, मनै नभएको भनौँ कि, कोही कोही बेला त भ्लग बनाउँदै गए त हुने नि नाना।
अनि तर होइन, टाइम अब हुँदैन एक्लो भएपछि।
त्यही त होइन कि नाना, म अरू बेला भ्याउने कि, यहाँ मेरो बुढो अब काममा गएपछि फेरि घर लथालिङ्गै छोडेर हिँड्नु मनै लाग्दैन हौ नाना मलाई। कोही बेला जोगी भोगी आउँछन्, कोही बेला कस्ता मान्छे आउँछन् होइन, अब सुन्ने घर देख्दा त थुकी पनि राख्छ होला जस्तो लाग्छ र।
घरमा मान्छे नहुँदा त घरमा बसेको राम्रो नि।
अनि म चाहिँ त्यसरी त्यस्तो खालको मान्छे छु साथीहरू, घर सुन्ने पार्नु मन लाग्दैन।
त्यस्तै लाग्छ,
कोही त बाह्रै मास घरमा चुकुली लाएर हिँड्छन् नि छोरी मान्छेहरू, त्यस्तो चाहिँ मन पर्दैन। लानु न लानु, ऊ त कसले लान्छ अब, यो कसले खान्छ?
अब तिमी कहिले टिपेर राख्छौ?
अब टिप्छु म भोलि।
अब आलु खने कि आज अलिकति, अब चाहिँ घरकै काम गर्छु।
ल ल, अब 18 गतेसम्म यता त्यता काम कुरो सकौँ।
त्यही हो अब।
त्यस पछाडि वृक्षारोपणतिर लागौँ भन्ने निर्णय भयो हाम्रो।
18 गते, अब असार 18 गतेदेखि चाहिँ हाम्रो वृक्षारोपण सुरु गर्ने निर्णय सरसल्लाह गरियो। त्योभन्दा अगाडि भएन साथीहरू। मैले चाहिँ अलिक छिटै गरौँ भनेको, किनभने लेकमा चपाचप आलु खन्ने सिजन आयो नि त। अनि साथीहरूले भन्नुभयो अलिक टाइम लाग्छ, अलिक पछि आलो तातो नगरौँ भन्नुभयो। अब 18 गतेको निर्णय गरौँ। त्यहाँदेखि चाहिँ वृक्षारोपणको यता त्यता झाडी सरसफाइ गरेको, वन फाँडेको हजुरहरूमाझ भिडियो आउँछ है साथीहरू। आज कति गते नाना?
आज 10 गते हो।
त्यही हो साथीहरू, त्यस्तो त्यस्तो भन्दै आजको भ्लग भिडियो मेरो यति यति नै लगभग हो होइन। म यतिमै इन्ड गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। हजुरहरूकी प्यारी रितालाई माया गरिदिनु होला सदैव भन्दै भोलिको अर्ग्यानिक भिडियोसहित भेट हुने बाचा गर्दै अहिले चाहिँ छुट्न चाहन्छु। बाई बाई नाना, टाटा भनिदिनु।
Bye bye.